सकोस्। कृषकभन्दा ठुलो काम गर्ने संसारमा अरू कोही पनि हुँदैन। कृषक भनेकै तपाईँको चाहिँ संसारलाई चाहिँ खाना खुवाउने एउटा व्यक्ति।
आदरणीय नगर प्रमुखज्यू, हाम्रा उपप्रमुखज्यू, विभिन्न वार्डबाट पाल्नुभएका हाम्रा वडा अध्यक्षज्यूहरू, आर्थिक विकास समितिका संयोजकज्यू, हाम्रो प्रमुख प्रशासकीय अधिकृतज्यू लगायत यहाँ आज अनुदानमा प्राप्त गर्न पाउने हुने हाम्रा कृषक महानुभावहरू, फर्मका महानुभावहरू, हाम्रा विभिन्न अन्य कर्मचारी साथीहरू, धरान उपमहानगरपालिकाले यहाँ भएका कृषि क्षेत्रलाई प्रवर्धन गर्न विभिन्न क्रियाकलापहरू सञ्चालन गर्दै आइरहेको म अनुरोध गर्न चाहन्छु। ती क्रियाकलापमध्ये यस वर्ष नगरपालिकाले आफ्नो आन्तरिक स्रोततर्फ केही रकम विनियोजित गरेको र त्यसबाट कृषकको मागमा आधारित केही इक्विपमेन्टहरू हस्तान्तरण गर्ने योजना थियो, जसमा कृषकहरूलाई हामीले 21 दिने सूचना अनुसार उहाँहरूको माग अनुसार चाहिँ उहाँहरूले जोत्ने टिलर भन्छौँ हामी, यो चाहिँ किसानहरूले यो चाहिँ मिनी टिलर हो, यसलाई हामी आज वितरण गर्दैछौँ र यो चाहिँ 70% नगरपालिकाको स्रोत र 30% चाहिँ कृषकहरूको आफ्नो स्रोत लागेको छ र यो करिब करिब 1,10,000 को एउटा सामान बराबरको मिनी टिलर वितरण गर्दैछौँ। र यस कार्यक्रममा हाम्रो आदरणीय नगर प्रमुखज्यूहरू हुनुहुन्छ, वडा अध्यक्षज्यूहरू हुनुहुन्छ, सम्पूर्णलाई म यस कार्यक्रममा स्वागत गर्न चाहन्छु र यो कार्यक्रममा म अनौपचारिक रूपमै यसलाई म सुरुवात गर्न चाहेँ। र खास गरी आज हामीले 10वटा किसानहरू, धनबहादुर विष्ट जुन चाहिँ धरान 12 को हुनुहुन्छ, उहाँलाई एक थान धरान 17को सरी, त्यस्तै 5 पञ्चकन्या गाई फर्मका महानुभाव जुन धरान 13 को हुनुहुन्छ, उहाँलाई पनि 9 हर्स पावरको एक थान मिनी टिलर दिन्छौँ। त्यस्तै मातृभूमि एग्रिकल्चर प्राली धरान 5, त्यस्तै उद्यमी कृषक समूह धरान 17 को हुनुहुन्छ, लक्ष्मी ड्रागन फ्रुट धरान 6 का त्यो कृषि फर्मलाई पनि एउटा दिने निर्णय भएको छ। त्यस्तै होनिति कृषि फर्म धरान 4 का महानुभावलाई त्यो फर्मलाई हामी एउटा मिनी टिलर दिन्छौँ भने सुम्निमा पारुहाङ कृषि फर्म जुन धरान 4 को हो, उहाँहरूलाई एउटा मिनी टिलर छ। त्यस्तै पुष्पा गाई फर्म जुन चाहिँ धरान 14 को छ, उहाँहरूलाई एउटा कृषि टिलर दिने। त्यस्तै बसन्त टार कृषि फर्म छ र सुशील खनाल जुन चाहिँ कृषक हुनुहुन्छ उहाँलाई एउटा पावर टिलर भनेर जम्मा 10वटा पावर टिलर आज हामी नगरपालिकाको तर्फबाट उहाँहरूलाई उपलब्ध गराइन्छ। र यस कार्यक्रममा सम्पूर्ण कृषकहरू हामीसँग यहाँ आइसक्नु भएको छ र आदरणीय नगर प्रमुखज्यूलाई यो हस्तान्तरण कार्यक्रमको केही शुभकामना मन्तव्य राखिदिनुका लागि म कृषकहरूलाई प्रोत्साहनका लागि राखिदिनु होला। नगरपालिका तर्फबाट शुभकामना मन्तव्य राखिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु।
नमस्कार सबैजनालाई, धन्यवाद छ भक्ति सर, उपस्थित सबैजना वडा अध्यक्षज्यू, हाम्रो समिति अध्यक्षज्यू लगायत समितिका सबैजना र यो चाहिँ नि सामान लिन आउनुभएका कृषक दाजुभाइ दिदीबहिनीहरू र सञ्चारकर्मी साथीहरू। अब यो के अरे सामानलाई राम्रोसँगले प्रयोग गर्नुहोला, म त त्यही भन्छु, अब के भन्ने र होइन, राम्रोसँग प्रयोग गर्नुहोला। यसको चाहिँ नि म्यानुअल्स भन्छ, म्यानुअल्स भनेको चाहिँ सर्भिसिङ कहिले गर्ने, यो कसरी स्टार्ट गर्ने, कसो हुँदाखेरि चाहिँ यो बिग्रिने र कसो हुँदाखेरि चाहिँ यसलाई चाहिँ नि होइन अलिकति भार पर्ने भन्ने कुराहरू त्यो लेखिएको, त्यसको त्यो सञ्चालन विधि के छ भन्ने कुराहरू पनि यहाँहरूले बुझ्नु जरुरी छ। अब त्यो हामीसँग प्राविधिक सल्लाह हामी दिन्छौँ नि होइन, दिन्छौँ, त्यो दिन्छौँ र त्यो अनुसारको तपाईँहरूले यसलाई प्रयोग गरेर धेरैभन्दा धेरै समय यो चाहिँ नि प्रयोग गर्न सक्नुहोला, धेरैभन्दा धेरै खपाउनु होला मेरो मतलब, र यसको भरपुर सदुपयोग हुन सकोस्। कृषकभन्दा ठुलो काम गर्ने संसारमा अरू कोही पनि हुँदैन। कृषक भनेकै तपाईँको चाहिँ संसारलाई चाहिँ खाना खुवाउने एउटा व्यक्ति हो। त्यसो भएको कारणले गर्दाखेरि कृषिमा लाग्नुहुने सम्पूर्णलाई म चाहिँ नि हार्दिक धन्यवाद दिन चाहन्छु र प्रेरणा दिन चाहन्छु, हौसला पनि दिन चाहन्छु, बधाई पनि दिन चाहन्छु र तपाईँहरूलाई शुभकामना पनि दिन चाहन्छु कि यो प्रयोग गरेर तपाईँहरूले धेरैभन्दा धेरै बारी खन्नुहोला है। र यसले यो के के छ अब यसमा, यसको एक्सेसरिज होइन, त्यो उहरू होला के हो र त्यो प्रयोग गरेर तपाईँहरूको चाहिँ नि माटो तपाईँहरूले चाहिँ नि खनजोत गर्नुहोला र धेरैभन्दा धेरै फलाउनु होला है। तरकारी चाहिँ थोरैमा पनि अब धान खेती मकै खेती भन्दा पनि अब तरकारी खेती चाहिँ अलि धेरै हुन्छ जस्तो मैले देखेको छु। यो चाहिँ नि पानबारी साइडमा, ठिङ्गाबारी साइडमा होइन, त्यो खालको देखेको छु। र यता पटनाली साइडतिर पनि, अब 20तिर पनि होइन, इभन 4तिर सबैतिर भनौँ न। र त्यहाँनिर चाहिँ तपाईँहरूले धेरैभन्दा धेरै तरकारी फलाउनु होला र त्यो हाम्रो यहीँको उत्पादन हामीले पनि खाएर चाहिँ अलिकति स्वास्थ्य रहन सके हाम्रो पनि केही भलो हुन्थ्यो कि भन्ने पनि लाग्छ र त्यो छ। र अब अरू त के भन्ने, यहाँहरूले सक्दो प्रयास गर्नुहोला, यसको चाहिँ सदुपयोग होस् र सबैभन्दा धेरै उत्पादन गरेर पनि देखाउनु होला। अस्ति भर्खर कसले पो एउटा फेसबुकमा 10 केजीको कि कति केजीको पो एउटा कोपी देखाउँदै हुन्थ्यो, फुलकोपी। त्यो व्यक्ति चाहिँ को रहेछ त्यो कृषक होइन, यो मार्फत मैले उहाँलाई भेट्न पनि चाहेँ है।
14 नम्बर वार्डको
केही नभए पनि एउटा खदा चाहिँ लगाइदिनुपर्छ होला उहाँले होइन।
हाम्रो प्रफुल्लजी होला, त्यो गीत गाइराख्नुहुन्छ नि तपाईँको कार्यक्रममा,
उहाँ आफैले गर्नुभएको त त्यो
घरमै भन्ने लेख्नु भएको थियो।
हो। त्यसो हो भने जे होस् उहाँलाई बधाई छ र उहाँ मलाई भेट्न आउँदा हुन्छ, एउटा माला लगाइदिन्छु। र त्यो छ। यति भन्न चाहेँ। हुन्छ, नमस्ते।
मेयर साहब सँगसँगै हस्तान्तरण पनि गर्नुभएको छ सर। अब यो चाहिँ गोरुको विकल्पमा है सर, जोत्ने काम गर्छ। अब छैन।
यो
ल अध्यक्षज्यूहरूलाई सम्पूर्ण यसो यो हस्तान्तरण कृषकहरू आइदिनु न, नाम बोलाइदिनु त तपाईँहरू।
नाम
ल पञ्चकन्याको साथी आइदिनु त, को साथीहरू यहाँ? पञ्चकन्याको साथी।
ल ल ल, पूर्व पञ्चकन्याका
अर्को कोही जो जो आउने आउँदा यहाँ आइदिनु न दिदीहरू, फोटो खिच्न। ल मेयर साहब कुन
कुन चाहिँ लानुहुन्छ?
चलाएर देखाइदिनु पर्छ मेयर साहब, चलाएर देखाइदिनु।
तपाईँलाई ल उचालेर दिउँ भने सकिँदैन।
अलिकति पर उड्काइदिनु,
फ्रन्ट
अलिकति उड्काइदिनु न।
स्टार्टहरू
स्टार्ट गर्ने सर खुट्टा के छ है फेरि छोडिदिनु।
होइन,
ल मेयर साहबले यसो हस्तान्तरण गर्नु सर।
ल ल ल ल है,
हात अर्को नाम भनिदिनु न, नाम भन्नु न।
सबैलाई नमस्कार।
उद्यमीबाट आइदिनु।
को हुनुहुन्छ उद्यमी? तपाईँलाई चाहिँ कुन दिउँ? त्यही दिउँ? ल यो तपाईँलाई है।
पालो
धनबहादुर विष्ट।
त्यहाँ पनि दिनै पर्ने भयो। एउटामा डेमो गर्दा भइहाल्छ।
यसो स्टार्ट गरेर पनि देखाइदिनु न मेयर साहब, स्टार्ट गरिदिउँ न,
स्टार्ट चाहिँ गरौँ न,
ल एउटा चाहिँ स्टार्ट गर्ने
यही गरौँ त स्टार्ट।
त्यही गरौँ ल मेयर साहब।
ए
कुदेन कुदेन, स्ट्यान्ड लगाएर छ।
हाम्रो उद्यमीको सर
ए ल ल स्टार्ट गरौँ।
त्यसो
तेल छैन क्या हो?
छ त। अब चाहिँ गर्नु त
ल, मेयरज्यूले यो ट्र्याक्टर पनि स्टार्ट पनि गर्नुभएको छ।
यो छोडेपछि अफ हुन्छ।
ल यो चलाउनु चाहिँ पुरै सिकाउनु पर्यो है फेरि हाम्रो। हो ल, यो कृषकहरूको हुनुहुन्छ एउटा सामूहिक तस्बिर लिउँ न त होइन।
कृषकज्यूहरू सबै एकठाउँ आइदिनु न,
सबैलाई यता बोलाउनु, यता
कृषक सबै अरू नाम बोलाउनु सबै हो।
यसलाई ब्याकग्राउन्ड पारेर उताबाट खिच्दा राम्रो हो है नि, उताबाट खिच्दा राम्रो हुन्छ।
किसान जति जम्मै आइदिनु त लु।
ठिकै छ, ठिकै छ है, तपाईँहरू यताबाट खिच्नुहोस्, यहाँ भइहाल्छ।
दर्शक महानुभावहरू, अहिले यो ह्यान्ड ट्रेलर, मिनी ट्रेलर भनौँ न किसानहरूको लागि चाहिँ यो वितरण गरिएको छ, हस्तान्तरण गरिएको छ। धरानका कृषकहरू 10वटा यो भनौँ न जोत्ने गोरुको विकल्पमा भएको यो ह्यान्ड ट्रेलर, मिनी ट्रेलर हस्तान्तरण गरिएको छ दर्शक महानुभावहरू।
ल उचालो हस्तान्तरण गर्नु
के उचाल्ने नै हो भाइ? ल मेयर साहबले लु उचालौँ भन्नु हो।
उचाल्दा हुन्छ यसो गर्दाखेरि, यसो गर्दा हुन्छ नि नभए भएको त गुड्काउँ मेरो सब गुड्क्यो लु।
ल हुन्छ, हस्, धन्यवाद। ल
सर, अब हाम्रो यो कृषि क्षेत्र एकदमै अब यो भनौँ न तोकिएको छैन है, मतलब सबै वडाहरू प्रायः गैर कृषिको रूपमै सिफारिस भयो।
तपाईँलाई पनि हजुर हजुर।
होइन, अब यसले चाहिँ कृषकहरूलाई अलिक प्रोत्साहन गर्ने पनि हो यो उद्देश्य।
हो, प्रोत्साहन हो त। अब म त आफूलाई के अरे एकदमै कृषकै सम्झिन्छु होइन। कृषि प्रधान देश भनेर भनिएको छ। अनि कृषि प्रधान देशमा चाहिँ सबै मान्छे चाहिँ माटो छुनु घिनाउनु थाल्यो भनेदेखि कसरी भयो त कृषि प्रधान देश? र अर्को कुरा के बुझ्नु जरुरी छ भने हरेक कुराको कच्चा पदार्थ चाहिँ कृषिबाट आउँछ। हामीले लगाउने लुगा, खाने खाना, हामी बस्ने घर होइन, तपाईँको यो सबै कुराहरू होइन, यो क्यामेरा स्यामेरा, यो चाहिँ प्लास्टिकदेखि सबै कुरा चाहिँ बिरुवाबाट अथवा माटोबाट चाहिँ आउने भएको कारणले कच्चा पदार्थ चाहिँ त्यो हुने भएको कारणले गर्दाखेरि कृषि चाहिँ मूल चाहिँ नै पेसा हुनु जरुरी छ। अब धरान सबैतिर घरै घर छ, आवासीय सहर हो भनेर हामीले भनेका त छौँ, तर पनि धरानमा घरै मात्रै छ, अरू केही छैन, टेक्ने ठाउँहरू केही छैन भन्ने पनि होइन। हाम्रो चाहिँ नि 4मा, 20मा, 5मा, 17मा, इभन 11मा, 13मा, 14मा होइन, हाम्रो चाहिँ नि खाली जग्गाहरू छन्। ती जग्गाहरूमा चाहिँ हामीले प्लटिङ गरेर घडेरी मात्रै बनाएर विकास हुँदैन। त्यहाँनिर चाहिँ हामीले चाहिँ नि अब आफूले खानकै लागि गुजारामुखी नै भए पनि कृषि गर्नुपर्छ भन्ने एउटा चाहिँ नि प्रेरणा पनि हामी दिन चाहन्छौँ। र धेरै ठाउँमा चाहिँ अब व्यावसायिक कृषि पनि गरिराख्नु भएको छ, फर्महरूबाट आउनु भएको छ र उहाँहरूले चाहिँ अब राम्रो उत्पादन गर्नु सक्नुहोला भन्ने एउटा शुभकामनाका साथ चाहिँ यो हामीले एउटा प्रोत्साहन सरह नै यो चाहिँ हामीले वितरण गरे हो।
हस्, धन्यवाद।
हस्, धन्यवाद, नमस्ते। यति गर्छौँ, हामी गर्छौँ।
ए हुन्छ, तपाईँहरू आउँदाखेरि हुन्छ, सहज तरिकाले आउँदा।
ल है त,
तपाईँको के छ, फर्म छ?
हजुर, मेरो फर्म हो सर,
कुन छ फर्म?
अहिले लागे
आफ्नै जग्गा हो।
ए, के छ अब यो जस्तो नगरपालिकाले दिएको छ, यसले तपाईँहरूलाई ए यसले तपाईँहरूलाई के छ, कतिको सहज हुन्छ कृषि गर्न?
हाम्रो चाहिँ एकदम सब्जीको लागि हो। त्यो सहज हुने कारणले गर्दाखेरि नगरपालिका अनुदानमा सिफारिस गरेर माग गरेको, माग गर्दाखेरि पाइयो।
हो? हजुर।
फर्मै नभए भने व्यक्तिगत रूपमा पाउनु नै ठुलो कुरो भयो। यस्तै तरिकाले व्यक्तिगत फर्म दर्ता नगरिकन दिनुभयो भने हामी कृषकहरूलाई सहज हुन्छ भन्ने कुरो हो।
हजुर हजुर। ए, फर्म चाहिँ छैन तपाईँको, तर कृषिमा हुनुहुन्छ।
फर्म छैन। कृषि अब हाम्रो चाहिँ आफ्नै जग्गा हो।
कहाँनिर हो तपाईँको?
मेरो धरान छ पानबारी,
पानबारी। कतिमा के के गर्नुभएको छ?
हाम्रो 1 बिघा हो, आफ्नै जग्गा 1 बिघा हो।
1 बिघा। हजुर।
त्यो 1 बिघामा चाहिँ तपाईँको हाम्रो चाहिँ तपाईँको सिजन अनुसारको सब्जी गर्छौँ हामीहरू, धान पनि गर्छौँ।
ए, तर अहिले त अब कृषि क्षेत्र है मासिँदै मासिँदै गयो कृषि खेतीहरू होइन, तपाईँ त त्यहीसँग जोडिनु भएको छ।
अब तपाईँको हजुरबाको पालादेखिको गरिरहेको चिजलाई किन छोड्ने, बाँझो किन राख्ने भन्ने।
तर सबै प्लटिङले सबै सकिसक्यो होइन कृषि क्षेत्र त?
तर अब हामीलाई प्लटिङ गर्ने आवश्यकता छैन अहिले।
होइन, मैले भन्नु खोजेको तर पानबारी पहिले एकदमै कृषि खेती थियो, अहिले त छँदै छैन त्यति। दुःख लाग्छ नि है।
दुःख त दुःख लाग्छ।
त्यही त
तपाईँको धेरै मान्छेहरूले छिमेकीहरू जग्गा बेचेर प्लटिङ गरेर निस्किसके पानबारीबाट, र हामी चाहिँ सहजै मात्रामा छौँ।
है। हजुर।
एक दिनमा कति जोत्छ भन्ने के रेकर्ड छ त?
यस्तो भनेको छ, 2 घन्टा जोतेर चाहिँ लगभग आधी घन्टा रेस्ट गरेर आउनु भनेको छ।
होइन, दिनमा जस्तै तपाईँ एकल गोरुले जोत्ने काम गर्छ यस्तो के छ?
दिनमा त तपाईँको
गर्छ नि, धेरै गर्छ।
घन्टामा तपाईँ लगभग 3 कट्ठासम्म जोत्छ भनेको।
3 कट्ठामा उहाँहरूलाई नै थाहा हुन्छ कि किसानलाई नै थाहा हुन्छ उहाँहरू जोत्दै गएपछि।
सर, यसको टेक्निकल नलेज चाहिँ कसलाई कसरी थाहा हुन्छ उहाँलाई?
एकलको।